नमस्कार, रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ। यो हो कार्यक्रम लोकमञ्च र हामी यो लोकमञ्चमा उपस्थित हुने गरेका छौँ। विविध कुराहरू, लोकलयमा भएका कुराहरू, लोकलयमा आएका गीतका कुराहरू जानकारी गराउने गरेका छौँ। आजको लोकमञ्चमा साताभरि के कस्ता गीत सङ्गीतका कुराहरू भए, के कस्ता गीतहरू आए, दोहोरीको क्षेत्रमा के कस्ता कुराहरू आए, त्यसका सन्दर्भमा हामी चर्चा परिचर्चा गर्ने गरेका छौँ। साथमा केही विषयवस्तु केन्द्रित रहेर कुराकानी पनि गर्ने गरेका छौँ। साथमा अन्य केही सामग्री पनि प्रस्तुत गर्ने गरेका छौँ। सोही क्रममा अहिले अब पछिल्लो क्रममा दसैँ नजिकीय सँगसँगै केही दसैँ विशेषका गीतहरू आइरहेका छन्। सञ्चार माध्यमतिर पनि दसैँ विशेषका गीतहरूका केही चर्चा परिचर्चा भइरहेका छन् र कलाकारले पनि रेकर्डको क्रमदेखि लिएर छायाङ्कनको क्रमदेखि लिएर आफ्ना गीतका बारेमा जानकारी पनि गराउँदैछन्। अब केही चाडबाड विशेषका गीतहरू हामीले योभन्दा अघिल्लो कार्यक्रममा पनि जानकारी गराएका थियौँ। आज पनि ती लगायत अन्य नयाँ गीत सङ्गीतहरू, चाडबाड विशेष लगायतका अन्य लोकलयका लोक तथा दोहोरी गीतहरू, माया पिरतीले ओतप्रोत भएका त्यस्ता भाव झल्किएका गीतहरू पनि सार्वजनिक भएका छन्। साथमा अन्य केही साङ्गीतिक कार्यक्रमहरू पनि भइरहेको छ, केही अवार्ड कार्यक्रमहरू भइरहेको छ, केही तयारी पनि हुँदैछ। तिनै सन्दर्भमा रहेर पनि हामी जानकारी गराउँछौँ। सुरुवातमा भने साताभरि के कस्ता साङ्गीतिक गतिविधि छन्, कस्ता गीतहरू आए, यसको केही जानकारी गराउँछौँ। गायक गोकुल प्रसाद ढकालको स्वरमा अर्को नयाँ कोसेली गङ्गा र जमुना सार्वजनिक भएको छ। यो गीतमा गोकुल प्रसाद ढकालसँगै सन्तोष विशी, कोपिला वाइबा र सङ्गीता ढुङ्गेलको स्वर रहेको छ भने गीतमा लय तथा शब्द गायक गोकुल प्रसाद ढकालको नै रहेको छ। गीतमा महिला पक्षले गाउँकी केटी फसाउन पल्केको भनेर पुरुष पक्षलाई कटाक्ष गरेका छन् भने पुरुष पक्षले गाउँका सबै केटा पल्काएर हिँडेको महिला पक्षलाई आरोप लगाएका छन्। माया पिरतीकै प्रसङ्गलाई समेटेर गीत तयार पारिएको यस गीतका सङ्कलक तथा गायक गोकुल प्रसाद ढकालले जानकारी दिए। कुमार सुनेल नामक युट्युब च्यानल मार्फत सार्वजनिक भएको गीतको भिडियोमा मोडल कुमार सुनेल, गोकुल प्रसाद ढकाल, बिना राउत, राजन चौलागाई खैराते र निहारिका थापाको दमदार अभिनय रहेको छ। मिलन श्रेष्ठको निर्देशनमा सन्तोष तिमल सिन्हाको छायाङ्कनमा रहेको भिडियोलाई पदम सुवेदीले सम्पादन गरेका हुन्। गीतमा आरके मिलनको एरेन्ज रहेको छ। गायक ढकालको स्वरमा यसअघि नै सार्वजनिक भएको पियारी, डीजे बस, भेटे टिकटकमा, धादिङ जिल्ला, मायाले पार्यो भुमरी लगायतका गीतहरू लोकप्रिय रहेका छन्। लोकप्रिय युवा गायक दिनेश श्रेष्ठको स्वरमा ए परदेशी भाग 2 सार्वजनिक भएको छ। दिनेश श्रेष्ठ र सरिता थापा मगरको स्वर रहेको गीतमा गायक दिनेश श्रेष्ठको लय तथा शब्द सिर्जना रहेको छ। दिनेश श्रेष्ठ नामक युट्युब च्यानल मार्फत सार्वजनिक भएको गीतलाई यो समाचार तयार बनाउँदा समेत 75,000 भन्दा बढी पटक हेरिएको छ। यसअघि सार्वजनिक भएको ए परदेशी यो गीतको पहिलो भागलाई युट्युबमा 6,70,000 भन्दा बढी पटक हेरिएको छ। नारायण दङ्गालको एरेन्जमा रहेको गीतको भिडियोलाई प्रवीण थापाले निर्देशन गरेका हुन्। गीतको भिडियोमा अनु शाह, अरुण सापकोटा, जयराम सापकोटा र अन्जु पण्डितको जोरदार अभिनय रहेको छ। वीरेन्द्र भट्टले छायाङ्कन गरेको भिडियोलाई अमृत चापागाईले सम्पादन गरेका हुन्। जिन्दगीमा पीड, चिन्ता, शङ्का भन्दा पनि हाँसौँ बोलौँ, यसमा के फरक पर्छ र भनेर माया पिरतीकै विषयवस्तु रहेको र त्यही अनुसार भिडियो पनि निर्माण भएको गायक दिनेश श्रेष्ठले जानकारी दिएका छन्। गायक श्रेष्ठको योभन्दा पहिले आएका गीतहरू लाइदिम मया, ओल्ले ओल्ले, दिलरानी, सुपर गाडी, बरै, उलुलु, सुन न मया लगायतका गीतहरू लोकप्रिय भइसकेका छन्। राष्ट्रिय एक्टिभ म्युजिक अवार्ड सम्पन्न भएको छ। दोस्रो संस्करणको अवार्ड चलचित्र विकास बोर्ड चाबहिलमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको प्रमुख आतिथ्यमा सम्पन्न भएको हो। एक्टिभ इन्टरटेनमेन्ट प्रणालीका कार्यकारी प्रमुख विजेन्द्र नौबागेको सभापतित्वमा सम्पन्न भएको कार्यक्रममा वरिष्ठ लोकदोहोरी गायक अमर बिरही गुरुङलाई दीर्घ साधना सम्मान अर्पण गरिएको छ।
कार्यक्रममा दशकौं सदाबहार लोकदोहोरी गायक सम्मानमा लोकप्रिय लोकदोहोरी गायक रामजी खाँड, गायक माधव भण्डारी, वरिष्ठ एरेन्जर राजु खड्का, गीतकार मिनबहादुर लामा, वरिष्ठ कलाकार यादव बैरागी, लोकप्रिय लोकदोहोरी गायक नेत्र भण्डारी, लोकदोहोरी गायक तथा मोडल PN Sapkota, लोकदोहोरी गायक दिनेश छेत्री, मोडल निरुता शाही, मोडल सरस्वती खत्री, मोडल शीतल तामाङ, लोकदोहोरी गायिका माया पार्दे, लोकदोहोरी गायक मदन परियार, मोडल रमेश सेन्चुरी लगायतलाई सम्मान गरिएको थियो। यस्तै पत्रकार गीता अधिकारीलाई पत्रकारिता सम्मान तथा पुरस्कार प्रदान गरिएको थियो। धेरै कलाकारहरूलाई साथ सहयोग गर्दै कलाकारिता र अन्य विविध विधामा कलम चलाउँदै आएकै पत्रकार हुन्। सर्वोत्कृष्ट लोकदोहोरी गायक अवार्ड नरेन्द्र आचार्य, सर्वोत्कृष्ट लोकदोहोरी गायिका अवार्ड रेजिना परियार, सर्वोत्कृष्ट लोकदोहोरी नवगायक अवार्ड विज्ञान न्यौपानेलाई प्रदान गरिएको थियो। यस्तै सर्वोत्कृष्ट लोकदोहोरी नवगायिका अवार्ड खुसबु सुनार, सर्वोत्कृष्ट लोकदोहोरी गीत मोडल पुरुषमा अवार्ड कृष्ण विशी, सर्वोत्कृष्ट लोकदोहोरी गीत मोडल महिलामा जुना गुरुङ, सर्वोत्कृष्ट लोकदोहोरी गीत नवमोडल पुरुष अवार्डमा अमृत गौतम भने यसैगरी सर्वोत्कृष्ट लोकदोहोरी गीत नवमोडल महिला अवार्डमा उषा घिमिरे, सर्वोत्कृष्ट लोकदोहोरी गीत निर्देशक अवार्डमा काजी श्रेष्ठ, सर्वोत्कृष्ट एरेन्जमा अवार्ड राजेन्द्र बाजुराली एरेन्जर, यसैगरी सर्वोत्कृष्ट ध्वनि मिश्रण अवार्ड डिका गुरुङ, सर्वोत्कृष्ट छायाकार अवार्ड ज्ञान कुमार कटेललाई दिएको थियो। सङ्गीत रोयल्टी सङ्कलन समाज नेपालको अध्यक्षमा पुनः सङ्गीतकार सुरेश चन्द्र अधिकारी पुनः निर्वाचित हुनुभएको छ। शनिबार आयोजित समाजको 14औं साधारण सभाले उनलाई एक कार्यकालका लागि पुनः निर्विरोध अध्यक्ष चयन गरेको हो। सभाले समाजको सदस्यहरूमा चन्द्र शर्मा, बी पाण्डे, प्रमोद ढुङ्गाना, बसन्त सापकोटा, शिरीष देवकोटा, PN Sapkota, Ramu Khadka, Sujan Lamsal, Subhash Regmi र प्रसाद लामिछाने छानेको छ। समाजको निर्वाचन संयोजकमा अधिवक्ता सेमन्तमणि खराल रहेका थिए। जलजला राष्ट्रिय फिल्म एन्ड म्युजिक अवार्ड 2080 को उत्कृष्ट 5 मनोनयन सार्वजनिक भएको छ। गत आइतबार डी सिनेमा 8 प्रालीले राष्ट्रिय नाचघरमा एक कार्यक्रमको आयोजना गर्दै उत्कृष्ट 5 मनोनयन सार्वजनिक गरेको हो। डी सिनेमा 8 प्रालीका प्रबन्ध निर्देशक दिनेश मुस्कानको अध्यक्षतामा रहेको कार्यक्रममा सांसद ज्ञानेन्द्र शाहीको प्रमुख आतिथ्य रहेको थियो। यसैगरी चर्चित नायक धीरेन शाक्यको विशेष आतिथ्यमा कार्यक्रम भएको थियो। कार्यक्रममा कार्यक्रम संयोजक वीरेन्द्र ओलीले स्वागत मन्तव्य राखेका थिए। सर्वोत्कृष्ट खलनायक, सर्वोत्कृष्ट नायक, निर्देशक, नवगायक, नवगायिका, सर्वोत्कृष्ट तीज गीत नृत्य निर्देशक, सर्वोत्कृष्ट तीज गीत पुरुष र महिला, सर्वोत्कृष्ट टेलिसिरियल लेखन, सर्वोत्कृष्ट टेलिसिरियल हास्य कलाकार पुरुष महिला, सर्वोत्कृष्ट लोकगायक, सर्वोत्कृष्ट लोक तथा दोहोरी निर्देशकसँगै सर्वोत्कृष्ट लोक तथा दोहोरी मोडल विधामा मनोनयन सार्वजनिक गरिएको छ। यस्तै सर्वोत्कृष्ट नवमोडल, सर्वोत्कृष्ट लोक तथा दोहोरी गीतकार, सर्वोत्कृष्ट सङ्गीतकार, सर्वोत्कृष्ट लोक तथा दोहोरी नवगीतकार, नवसङ्गीतकार, सर्वोत्कृष्ट आधुनिक गीतकार, सर्वोत्कृष्ट लोक तथा दोहोरी गायक गायिका लगायतका विधामा पनि मनोनयन सार्वजनिक गरिएको छ। सो अवसरमा मनोनयनमा पर्न सफल सबैलाई प्रमाणपत्र प्रदान गरिएको थियो। हजुर, यो हामीले साताभरि के कस्ता कार्यक्रमहरू लोकदोहोरीका गीत सङ्गीतका लोकलयका कुराहरू भए, लोकलयका गीतहरू आए भन्ने सम्बन्धमा हामीले केही जानकारी गरायौँ। अब यो जानकारीपछि अब अर्को एउटा सामग्री प्रस्तुत गर्छौँ तपाईँमाझ। यो सामग्री।
पछिल्लो क्रममा लोकदोहोरीको क्षेत्र फराकिलो बनेको छ। विभिन्न सञ्चार माध्यम, रेडियो, टेलिभिजन, पत्रपत्रिका, अनलाइन, युट्युब, टिकटक लगायत अन्य सामाजिक सञ्जालमा लोकसङ्गीत गुन्जने तथा चर्चा परिचर्चा हुने क्रम वृद्धि छ। लोकलयलाई आधार बनाएर आधुनिक पप फिल्मका गीतहरू सार्वजनिक हुने गरेका छन्। अन्य विधामा लोकलयलाई सुन्दर तरिकाले प्रयोग हुन थालिए तापनि लोकसङ्गीतभित्र चाहिँ विकृति विसङ्गति वृद्धि हुन थालेका लोकसङ्गीतका शुभचिन्तकहरूले बताउँदै आएका छन्। केही दिनअघि एउटा रोदी घरमा तीजको गीतमा बद्दा नृत्य गरेका विषयवस्तु तथा गुल्मीका भाइरल महोदय भनेर चिनिएका बाबुराम खरेललाई युट्युबका लागि दोहोरी गाउन लगाएर दोहोरी क्षेत्रलाई मजाक बनाइरहेको केही कलाकार राजु लगायतले चिन्ता व्यक्त गरेका छन्। त्यसो त राम्रो प्रतिभालाई सबैले साथ दिनुपर्छ, तर प्रयोग मात्र गर्न, फाइदा मात्र लिन होइन। यस्तै विषयवस्तुले सामाजिक सञ्जाल तातिरहँदा कलाकारहरूको सङ्गठनमध्ये राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले अश्लील अमर्यादित ढङ्गबाट प्रस्तुतिहरू प्रस्तुत नगरिदिनका लागि विज्ञप्ति निकालेको छ। यसरी मौलिक कला झल्कने विशेषता भएको लोकसङ्गीतको क्षेत्रमा विसङ्गतिहरूले ठाउँ पाउनु भोलिको दिनमा यो क्षेत्रका लागि अप्ठ्यारो हुनु हो। त्यो स्वयं क्षति कलाकारले नै बेहोर्नु पर्नेछ। त्यसैले हर समय विकृति विसङ्गति रोक्न कलाकार, सर्जक, निर्माता, निर्देशक, रोदी व्यवसायी, कलाकारका सङ्घ संस्था, श्रोता, दर्शक लगायत सम्पूर्ण सचेत हुनुपर्ने देखिन्छ।
हजुर, हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन र कार्यक्रम लोकमञ्च प्रस्तुत भइरहेको छ। यो मञ्च मार्फत आज हामीले विविध कुराहरू गर्दै अघि बढिरहेका छौँ। लोकदोहोरीको क्षेत्र निकै नै फराकिलो भइरहेको यो अवस्थामा अहिले धेरै कार्यक्रमहरू, धेरै गतिविधिहरू भइरहेका छन्। त्यही अन्तर्गतको अवार्डहरू पनि धेरै भइरहेका छन्। अहिले अवार्डका कार्यक्रमहरू च्याउ उम्रिएसरी नै उम्रिन थाले, कार्यक्रमहरू हुन थाले भनेर धेरैले भन्छन् र कतिले यी यस्ता कार्यक्रमहरू हुनु राम्रो पक्ष हो, तर यी यस्ता कार्यक्रमको गुणस्तरीयता खोइ, त्यो पनि हुनु आवश्यक छ भन्ने कुराहरू पनि आएका छन्। सोही क्रममा अहिले अब अवार्डहरूको भिडमा एउटा अवार्ड हुन लागिरहेको छ, जीवन्त म्युजिक अवार्ड। जीवन्त म्युजिक अवार्डको पहिलो संस्करण निकै नै राम्रो भव्य सभ्य तरिकाले सोल्टी होटलमा सम्पन्न भयो। त्यसपछि अहिले यो दोस्रो संस्करणको टप 5 सार्वजनिक भइसकेको छ र उत्कृष्ट 5मा पर्नुभएकाहरूका लागि चाहिँ उहाँहरूका लागि प्रमाणपत्र वितरण कार्यक्रम दसैँपछि रहनेछ भने त्यसको केही समय लगत्तै फाइनल कार्यक्रम पनि हुनेछ। र यो कार्यक्रमको तयारीको सम्बन्धमा के कस्तो छ, जीवन्त म्युजिक अवार्डको दोस्रो संस्करण हुँदैछ, यसको तयारी सम्बन्धमा हामी कुराकानी गर्दैछौँ। जीवन्त म्युजिकका जो यो अवार्डका अध्यक्ष हुनुहुन्छ सिजम सिन्जाली, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर, लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ। लोकमञ्चमा हामी विशेष कुराकानी गर्दै अघि बढ्ने क्रममा यो क्रममा चाहिँ एउटा कुराकानी प्रस्तुत हुँदैछ, जुन अहिले पछिल्लो क्रममा केही अवार्डहरू हुँदै आइरहेको छ र सबैले आफ्नो अवार्ड चाहिँ राम्रो फरक केही नमुना बनाउनका लागि लागि परेका छौँ, हाम्रो फरक भनेर आफूले दाबी पनि गरेका हुन्छन्। सोही क्रममा अहिले पछिल्लो क्रममा अर्को एउटा म्युजिक अवार्डको टप 5 सार्वजनिक भएको छ, जीवन्त म्युजिक अवार्ड। यो दोस्रो संस्करण हुँदैछ। पहिलो संस्करण चाहिँ निकै भव्यताका साथमा सम्पन्न पनि भएको छ। जीवन्त म्युजिक अवार्डमा राम्रा कलाकारदेखि लिएर राम्रा व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्ने र अवार्ड दिने क्रम योभन्दा अघिल्लो क्रममा भयो र यो क्रममा पनि त्यही हुने क्रममा चाहिँ रहेको छ भनेर आयोजकले पनि बताएको छ। जीवन्त नेपाल म्युजिक मार्फत चाहिँ जीवन्त म्युजिक नेपाल मार्फत योभन्दा अगाडि केही गीतहरू आए, राम्रा प्रस्तुतिहरू पनि आए र यसका जो हुनुहुन्छ सिजम सिन्जाली, उहाँको स्वरमा रहेका केही गीतहरू पनि आए, राष्ट्रभावले ओतप्रोत भएका र माया पिरतीले झल्किएका, केही लोकलयका, केही आधुनिक र केही राष्ट्रभावले झल्किएका त्यस्ता गीतहरू पनि आए। जो सिजम सिन्जाली 2062 सालमा उहाँले गीत गर्नुभयो। गीत सङ्गीतमा औपचारिक रूपमा 62 सालमा लागिसकेपछि क्रमबद्ध रूपमा अन्य समाजसेवादेखि लिएर पर्यटन अभिवृद्धि गर्नुपर्छ, पर्यटन विकास गर्नुपर्छ, आफ्नो ठाउँ आफ्नो गाउँलाई चिनाउनुपर्छ सबैले, अनि बन्छ राम्रो नेपाल, अनि बन्छ सुन्दर नेपाल भन्ने त्यो सोच र अभियानका साथमा अहिले लागिरहनु भएको छ। अग्लेश्वरी हिल्सको आयोजनामा चाहिँ यो अवार्ड कार्यक्रम हुँदैछ। अग्लेश्वरी हिल्सको सम्बन्धमा पनि हामी केही चर्चा गर्छौँ र जीवन्त म्युजिक अवार्ड यसको सम्बन्धमा रहेर हामी कुराकानी गर्छौँ। यसका जो अध्यक्ष हुनुहुन्छ सिजम सिन्जाली, उहाँसँग हामी कुराकानी गर्छौँ। स्वागत छ सिजमजी।
नमस्कार।
अहिले व्यस्तता के छ तपाईँको? अब एकजना कलाकार, एकजना पर्यटनको लागि अभिवृद्धि गर्नको लागि पनि अघि बढिरहनु भएको युवा, साथमा अवार्डको अहिले तयारी पनि छ, के छ?
हजुर, अब मेन उद्देश्य भनेको चाहिँ यो हाम्रो अवार्ड चाहिँ गर्नुको मेन उद्देश्य भनेको चाहिँ सांस्कृतिक हिसाबले पनि एउटा हाम्रो नेपाल एउटा छुट्टै पहिचान बोकेको एउटा देश भएको कारणले गर्दाखेरि चाहिँ मेरो अग्लेश्वरी हिल्स विकास कोष भन्ने संस्था जो रामेछापमा दर्ता भई यसले चाहिँ सामाजिक क्षेत्र र टुरिज्म बेसिकली त टुरिज्मलाई फोकस गरेर एउटा हामीले केही परियोजनाहरू चाहिँ सञ्चालन गर्ने तयारी गरिरहेका छौँ। र त्यो जुन एरिया चाहिँ ओझेलमा परेको जुन पर्यटन क्षेत्रमा एकदम धेरै नै सम्भावना बोकेको ठाउँ भए तापनि तपाईँको यो अलिकता ओझेलमा परेको भएको कारणले कलाकारहरू मार्फत चाहिँ त्यो ठाउँको चाहिँ उजागर गर्न सकियो भने त्यहाँको चाहिँ रोजगारी सिर्जनादेखि लिएर आर्थिक रूपले नैतिक हरेक कुराले चाहिँ तपाईँको यो अभिवृद्धि हुने र पर्यटन प्रवर्धन देशदेखि विदेशसम्म चाहिँ पुर्याउन सक्ने आफ्नो ठाउँ परिचय दिन सकिन्छ कि भन्नेले चाहिँ यो कलाकार मार्फत चाहिँ मैले अवार्ड कार्यक्रम गरेको पोहोर हामीले सोल्टी होटलमा सम्पन्न गरेको थियौँ यो अवार्ड कार्यक्रम।
ठिक छ, यो अवार्डको सम्बन्धमा जानुभन्दा पहिला चाहिँ विशेष त अब आफ्नो ठाउँको पर्यटन र कलाकार मार्फत हुने, कलाकारलाई पनि हुने सम्मान हुने त्यो सोचका साथमा, उद्देश्यको साथमा, त्योभन्दा पहिला चाहिँ अग्लेश्वरी हिल्सको बारेमा केही पृष्ठभूमि जान्नुपर्छ जस्तो लाग्छ।
र हजुर हजुर सम्मान हुने। हजुर हजुर हुन्छ, म आफैमा पनि कलाकार हो, म पनि गीत सङ्गीतमै छु। यसकै लागि केही गीतहरू निकाली पनि रहेको छु। मैले जीवन्त 3सम्म निकालेँ र अब मेरो चाहिँ जीवन्त 4 एल्बम निकाल्ने पनि तयारी गरिरहेको छु। एउटा चाहिँ मेरो चाहिँ आमा बुवाप्रति समर्पित जीवन्त 4 दिल भक्त भन्ने एउटा टाइटल राखेर निकाल्ने तयारी पनि गरिरहेको छौँ। साथै यो कलाकारलाई सम्मान पनि होस् र कलाकार माध्यमबाट चाहिँ एउटा कलाकार भनेको देशको गहना पनि भनिन्छ र साथै यो समाजमा देखिने छर्लङ्ग ऐना जस्तै कलाकार मार्फत प्रस्तुत हुने भएको कारणले गर्दाखेरि चाहिँ एउटा कलाकारलाई एउटा सम्मान इज्जत पनि हुने र एउटा हौसला पनि हुने भएको कारणले गर्दाखेरि चाहिँ जीवन्त नेपाल म्युजिक अवार्ड मैले चाहिँ सुरुवात गरेको छौँ। साथै अब यसमा अर्को हरेक अब यो डे टु भनौँ अथवा फेरि फेरि पनि हुने सम्भावना छ। साथै अब मेरो चाहिँ यो जुन सैलुङ तपाईँको रामेछापको चाहिँ जुन एउटा सुनापाती गाउँपालिका खाँडादेवी तपाईँको यो रामेछापको चाहिँ एकदम यो भौगोलिक हिसाबले एकदम पर्यटन क्षेत्र भएको कारणले गर्दा म त्यहीँ जन्मेको भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ केही कलाकार मार्फत चाहिँ अलिकता देश विदेश हरेक ठाउँमा चिनारी गरौँ भन्ने हिसाबले चाहिँ यो सम्मानसहित अब हामीले पोस्टरहरू पनि आउटहरू पनि गरेका छौँ, पोस्टरहरू पनि भइरहेछ, राम्रो रेस्पोन्स पनि आइरहेछ।
तपाईँ त्यहीँ जन्मिनुभयो।
त्यसले गर्दा त्यो अनुसार गरेर र अग्लेश्वरी
पर्यटन अभिवृद्धि गर्नको लागि चाहिँ विशेष त के छ त्यहाँ, कस्तो छ
अब यस्तो छ, त्यहाँ चाहिँ भौगोलिक हिसाबले एकदमै सैलुङ त तपाईँहरूले सुन्नु भएको नै होला। तर सँगै अग्लेश्वरी हिल्स विकास कोष एउटा संस्था चाहिँ 5 वर्ष लगभग 5 वर्षदेखि यो क्षेत्रमा चाहिँ मैले पर्यटन सम्बन्धी विविध कार्यक्रम गर्दै आइरहेको छु। र यसमा चाहिँ हामीले रामेछापको सङ्गम त्यो रामेछापको चाहिँ दोरम्बा, सुनापाती र खाँडादेवीको सङ्गम स्थल अग्लेश्वरी हिल्स भन्ने एउटा थुम्का छ। त्यो चारैतिर गाउँले घेरेको एउटा थुम्का हो। त्यसमा हामीले चाहिँ त्यहाँ चलिआएको चाहिँ एउटा हामी धार्मिक हिसाबले चाहिँ हामी अग्लेश्वर महादेवको जस्तो त्यहाँ स्ट्याचुहरू बनाउने, चारधाम बनाउने र हामीले अर्को चाहिँ सँगै हामीले के जोडेका छौँ भन्दा चाहिँ फोर्थ फेसवाला बुद्धको मूर्ति जस्तो कि चारैतिर मुहार भएको बुद्धको मूर्ति बनाउने र त्यसलाई चाहिँ हामीले चाहिँ एउटा नारा पनि बनाएको छौँ, शान्ति बिना हुँदैन विकास, शान्ति नै विकासको एक निकास। बुद्धको एउटा शान्ति प्रतीक भएको कारणले गर्दा यो हामी विश्वमा चाहिँ शान्तिको लागि एउटा उसको लागि पनि एउटा प्रचार गरौँ भन्ने हिसाबले धार्मिक हिसाबले पनि एकदम पवित्र भूमि भएको कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले अहिले प्रस्तावित योजनाहरू यस्तै छन्। र यो सँगसँगै हामीले चाहिँ अब सांस्कृतिक हिसाबले चाहिँ जीवन्त म्युजिक अवार्ड गरेका हौँ। योबाट पनि हामी पर्यटन प्रवर्धन गर्न सक्छौँ र अरू भनेको भौतिक चिजहरू बन्ने भनेको धेरै टाइम लाग्न सक्छ, यो बिस्तारै हुने कुरा हो। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यहाँनिर चाहिँ अब एउटा सिसाको ब्रिजहरू बनाउने, अब हामीले नाम राखेका छौँ नमस्ते स्काई ब्रिज भनेर राखेका छौँ। अनि त्यसपछिबाट जिप लाइनहरू छ त्यहाँको, त्यहाँ बन्दा अलरेडी नै सुन्दरता भएको ठाउँ हो र अलिकति अलि सजाउनु सकियो भने अझै मान्छे आउँछ भन्ने कुरा हो। र नेपाल काठमाडौँदेखि त्यति धेरै टाढा पनि छैन, 100 किलोमिटर जति टाढा विकास हो, बाटो पनि बन्दैछ। त्यसले गर्दाखेरि अस्ति हामी सैलुङमा फेरि बृहत् पर्यटन एउटा एडभेन्चर पनि हामी स्टे गरौँ त्यहाँनिर 3 दिन बसेर त्यसै तरिकाले गरिरहेछौँ। र साङ्गीतिक हिसाबले पनि
त्यसमा? धेरैजना पर्यटकहरू आन्तरिक कि बाह्य थिए?
आन्तरिक नेपालको 200 जना जति चाहिँ कलाकार, पत्रकार, नेपालको विशिष्ट व्यक्तिहरू बस्नुभएको थियो। यो अर्गनाइज चाहिँ हाम्रो अर्को स्कार्क एडभेन्चर एउटा संस्थाले गर्नुभएको थियो र उहाँलाई हामी साथ सहयोग उहाँले गर्नुभएको त्यो योगदान त हामी कुनै मूल्याङ्कन गर्न सक्दैनौँ, तर उहाँले जुन एउटा सैलुङलाई पनि समेटेर उहाँले त्यो कार्यक्रम गर्नुभयो, हामीलाई धेरै नै खुसी लागेको छ। र रामेछापको तर्फबाट पनि हामीले welcome पनि पालिकादेखि लिएर राम्रै नै भएको छ। त्यसले
उहाँहरूको प्रतिक्रिया चाहिँ के आयो? 200 जनाको 200 एकैचोटि गइसकेपछि।
होइन, एकदमै उहाँहरूको मिडियामा सबै कुरा आएकै छ। अब त्यसले गर्दाखेरि चाहिँ सबै कुरा भनिरहेको छ, सबैले थाहा भएकै कुरा हो। त्यसलाई अझै प्रबोधन गर्नको लागि, अझै कुना कुनामा चाहिँ यो कुराहरू थाहा पाउनको लागि चाहिँ अब सांस्कृतिक हिसाबले हामीले यो म्युजिक अवार्डको तर्फबाट चाहिँ देश विदेशमा छरेर बस्नुभएको नेपाली दाजुभाइलाईमा जोड्यौँ र साथै देश विदेशीहरूलाई पनि यो ठाउँ यस्तो छ, एउटा त्यो चाहिँ धार्मिक हिसाबले पनि तपाईँको एउटा त्यहाँनिर ध्यान गर्न सक्ने हावापानीहरू बेस्ट भएको कारणले गर्दाखेरि एकदमै राम्रो छ। अब त्यो भयो भने चाहिँ तपाईँको त्यहाँको जनताले चाहिँ रोजी रोजगारी पाउने, अब त्यहाँको उत्पादन चिजहरू पनि खपत हुने, अब एउटा हिसाबले चाहिँ मैले यो कन्सेप्ट फुर्यो र यसका लागि हामी प्रोसेसमै छौँ।
ए,
अनि त्यो भएको कारणले गर्दा हामीलाई तिनवटा गाउँपालिकाको सपोर्ट पनि भरपुर मागमै छ र त्यहाँको अहिले रामेछापको जनताहरूको एउटा आशाको केन्द्र पनि भइरहेको छ। त्यसमा चाहिँ त्यो
पहिलो अवार्डले त्यो पर्यटन अभिवृद्धि गर्नको लागि केही हदसम्म भए पनि केही टेवा पुर्यायो होला, कस्तो भयो?
हामी सोल्टी होटेलमा यसको डकुमेन्ट्रीहरू पनि प्रसारण गरेको थियौँ। त्यसले गर्दाखेरि चाहिँ एकदमै आयो, धेरै नै माया पायो भनौँ। अब एउटा जस्तो कि त्यो ठाउँ त अटोमेटिकै राम्रो छँदैछ, तर त्यसमा केही कुराहरू जोड्न सकियो भने चाहिँ अझै त्यहाँ चाहिँ पर्यटन आवत जावत हुने विश्वास भएको कारणले गर्दा पनि त्यहाँ सब त्यहाँ चर्चित ठाउँहरू खाँडादेवी मन्दिरहरू छ, अब सैलुङ भइ नै हाल्यो, अग्लेश्वर महादेव त्यतिकै छ र त्यो पेरिफेरीमा चाहिँ हामीले यस्तै पर्यटन सम्बन्धीको धार्मिक हिसाबले अथवा अरू हिसाबले चाहिँ त्यहाँ डेभलप गर्न सकियो भने त्यहाँको जनताका लागि आय स्तर बढ्ने र नमुना हुनसक्छ।
नेपालकै लागि नमुना हुन्छ।
अनि त्यो भएको कारणले गर्दा चाहिँ हामी यसको लागि लागिपरेको छौँ। यो टाइम त लाग्ला, भौतिक रूपले हामीले त्यहाँनिर बनाउनको लागि टाइमहरू लाग्ला, इन्भेस्टको कुराहरू आउनसक्छ, बजेटको कुराहरू एकदम यस्तो छ।
बजेटका कुराहरू के छ, कसो छ?
बजेटको कुराहरू इन्भेस्ट गर्नको लागि नि हामीसँग कुनै कमी छैन। देशदेखि विदेशसम्मको मान्छेहरू एकदमै आतुर छन् गर्नको लागि, तर कागजी प्रक्रियाहरू चाहिँ अब हामी प्रोसेसमै छौँ। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी केही डिपिआर गर्न बाँकी नै छ, 3D भिडियोहरू बनाउन अलिकति बाँकी नै छ। त्यो गरिसकेपछि हामी तिनटै पालिकाबाट हामी स्वीकृति लिएर तल अरू त सबै भइसकेको छ र अलिकति डिपिआर बनाउनको लागि चाहिँ केही आर्थिक सङ्कलनहरू गर्ने तयारी पनि गरिरहेछौँ। त्यसपछि डिपिआर बनिसकेपछि मात्रै अब बाहिर इन्भेस्टको लागि हामीले दाताहरू खोज्ने, इन्भेस्टरहरू खोज्ने, त्यसको लागि पनि लगभग धेरै मान्छेहरू चाहिँ हाम्रो यो परियोजनाको लागि इन्भेस्ट गर्नको लागि एकदम इच्छुक हुनुहुन्छ, उहाँहरू आतुर हुनुहुन्छ।
ए,
अब हामीले अलिकता भनेको जस्तो तरिकाले रफ्तार तरिकाले काम अगाडि बढाउन सकिरहेको छैन आर्थिक कारणले। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो आफ्नो पाटो छ, यो भौतिक हिसाबले आर्थिक जुटाउन धेरै टाइम लाग्ला। सँगसँगै हामीले चाहिँ साङ्गीतिक क्षेत्रबाट पनि हामीले त्यो ठाउँको प्रबन्धन गर्न सकिन्छ भन्ने हिसाब किताबले चाहिँ अब हामीले दोस्रो
पहिलो अवार्डले त केही केही हदमा प्रवर्धन भइहाल्यो, अब दोस्रो
भयो। अब दोस्रोमा पनि हामी नेपालको चर्चित कलाकारहरूलाई सम्मान गर्नेछौँ, पत्रकारज्यूहरू, पर्यटन क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूलाई पनि सम्मान गर्नेछौँ। किनभने त्यो ऊर्जाशील होस् भन्ने हाम्रो चाहिँ एउटा अवधारणा भएको कारणले गर्दाखेरि चाहिँ त्यो ठाउँको प्रवर्धनको लागि, त्यो गाउँको फुस्रो डाँडाको लागि एउटा हुन्छ नि, एउटा कालो डाँडा छ तर सुनको डाँडा हुनसक्छ भन्ने एउटा अवधारणा हो, कमाउने बाटो हुनसक्छ। त्यहाँको जनताको लागि चाहिँ तपाईँको आय स्तर हुन सक्ने अवस्था छ। तपाईँको सैलुङमा हुनुहुँदा आलु एकदमै फल्छ, त्यसको प्रवर्धन हुनसक्छ, किबी छ, हामीले गर्नुपर्ने कुरोहरू चाहिँ छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जो कोही विदेशी भएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको सकेसम्म त्यही ठाउँमा चाहिँ रोजी रोजगारी उत्पादन भयो भने विदेशी पर्दैन होला सायद भन्ने मेरो चाहिँ अवधारणा छ।
यो अवार्डको उद्देश्यको बारेमा बताइहाल्नुभयो, त्यो ठाउँलाई पनि हुने, कलाकारलाई पनि हुने, सबै हुने, बराबर हुने।
हजुर, सम्मान पनि। हजुर हजुर हजुर, बराबर, हजुर हजुर।
निकै राम्रो राम्रो त्यो अवधारणा तपाईँले ल्याउनु भयो।
विशेष हाम्रोमा चाहिँ आफ्नो नारा त हुन्छ, त हाम्रो विशेष उद्देश्य नै त्यो भएको कारणले गर्दा चाहिँ अरू अवार्ड हाम्रोमा अलिकता मान्छे फरक हेर्ने दृष्टिकोणदेखि लिएर जुन मान्छेले अहिलेसम्म प्रतिक्रिया दिएको चाहिँ रेस्पोन्स चाहिँ यसले गर्दा पनि अलिकता हामीलाई चाहिँ धेरै नै माया पाइरहेको छ।
फरक जे होस् अरूभन्दा फरक।
फरक छ। जीवन्त एउटा कहिले पनि नमर्ने एउटा नाम पनि हो र जसले को सिर्जना कहिले पनि मर्दैन, धरतीलाई छोडेर गएको हुन्छ। त्यस्तै व्यक्तिलाई सम्मान गर्न पाउँदा हामी पनि गौरवान्वित छौँ। त्यस्ता व्यक्तिहरूसँग जोडिन पाउँदा भोलि यदि अग्लेश्वर डाँडा, सैलुङ डाँडा एकदमै पर्यटकको चाप भएको देख्न पाऊँ होइन, त्यसमा खुसी ल हाम्रो पनि त्यहाँ योगदान छ होइन भन्ने तपाईँहरू मिडियाको साथीभाइले पनि धेरै सपोर्ट गरिराख्नु भएको छ। मेरो यो कर्मलाई चाहिँ धेरै नै हृदयदेखि नै एकदमै धेरैले सहयोग गरिराख्नु भएको छ। आगामी दिनमा पनि यसरी नै साथ सहयोग पाउँछ भन्ने आशा पनि लिएको छु होइन।
अवश्य।
हजुर,
तपाईँको जुन जीवन्तको अन्यभन्दाको सिलमा पनि केही फरक छ भन्ने प्रतिक्रिया छ कि?
होइन, हाम्रो चाहिँ कस्तो छ भन्दा चाहिँ यो नाम अनुसारको काम हुनुपर्छ भन्ने कुरा हो। किनभने त्यो नखोइयोस्, नफाटियोस्, अब यदि घरमा राख्दा पनि जीवन्तले दिएको अवार्ड चाहिँ यो सधैँभरि टिकाउ होस् भन्ने खालको होस् भन्ने एउटा कन्सेप्टले पनि हामीले चाहिँ त्यहाँनिर सिलमा पनि एउटा वर्ल्डको पिक्चर पनि छ त्यहाँ हामी राखेका छौँ, चरा पनि राखेका छौँ। चरा भनेको चाहिँ कस्तो भने शान्तिको प्रतीक एउटा मान्छौँ हामी, परेवा हो, त्यसको पनि राखेको छौँ।
परेवा।
र नेपाल चाहिँ एउटा शान्ति भूमि, देवभूमि हो। हामी विश्वमा शान्तिको बिगुल फुक्ने हाम्रो अभियान हो। अघि नारा भनिहालेँ मैले, त्यही नै हो। त्यो भएकोले गर्दा चाहिँ देश विकास हुनको लागि शान्ति अति आवश्यक चिज हो। अब त्यसको लागि पनि हामीले यो तर्फबाट चाहिँ सांस्कृतिक हिसाबले हामीले अरू के नै गर्न सक्छ र हामीले गर्ने भनेको सांस्कृतिक पर्यटन प्रवर्धनका लागि गर्ने कुराहरू यिनै हो जस्तो लाग्छ।
उत्कृष्ट 5 मनोनयन पनि सार्वजनिक भइसक्यो है।
हजुर हजुर हजुर।
कति जति छन् अब उत्कृष्ट 5 भइसकेपछि क्याटेगोरी के के कसो छन् कति?
अब अहिले क्याटेगोरी 44मा छौँ। बेसी त हामीले टुरिज्म प्रवर्धनको लागि ठाउँ गाउँको गीत गाएको टोलीहरू हामीले फर्स्टमा राखेका छौँ। किनभने लुकेर बसेको ओझेलमा परेको ठाउँहरूको गीत बनाउने सरसरलाई विशेष सम्मान छ। टुरिज्म सम्बन्धी भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा हामी टुरिज्म सम्बन्धी गीत गाउने व्यक्तित्व र लेखकलाई हामी सम्मान पनि गर्नेछौँ। त्यो टुरिज्मलाई बेसी टुरिज्म सम्बन्धीको भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तोलाई चाहिँ अलिक बेसी हामीले त्यहाँनिर अलिक फोकस गरेको छ।
पर्यटनमा केही अभिवृद्धि गर्नेहरूलाई पनि छ कि के छ?
अभिवृद्धि हजुर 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 छ छ छ छ छ उहाँ छ।
पर्यटन व्यवसायीहरूलाई छ
यसमा चाहिँ अवार्डै दिने भन्ने छैन, सम्मानहरू हामीले चाहिँ उहाँलाई अझै देशको लागि, नेपालको लागि, पर्यटन प्रवर्धनको लागि काम गर्ने जोस जागरा होस् भन्ने हिसाबले सम्मान सायद हामीले गर्नेछौँ।
सम्मानहरू। कार्यक्रमको मिति त तय भएको छैन अहिले।
हामीले कार्यक्रमको मिति चाहिँ तय गरेका छौँ, स्थान पनि हामी त्यति धेरै तय अहिले तत्काल तय गरेको छैनौँ। अब यसको चाहिँ अब हामी सम्भवतः भयो भने त हामी जुन स्थानमा परियोजना सुरु गर्न लागिरहेछौँ त्यसमै गरेर चाहिँ ती ठाउँकै कलाकार मार्फत चाहिँ त्यहाँनिर नै गर्न सकियो भने अझै बेटर होला भन्ने सोचिरहेका छौँ। तर अब काठमाडौँबाट अलिक टाढा भएको कारणले गर्दा कोही जान सक्छ, कोही जान नसक्ला। त्यो भएको कारणले गर्दा हामी यसको बारेमा सबै कुरा सल्लाह गरेर हामी कुन ठाउँमा गर्ने भन्ने हिसाबले पछि हामी एनाउन्समेन्ट गर्छौँ।
मिति र ठाउँ पछि
हजुर,
भनेपछि दसैँ तिहार
दसैँ तिहारमा हामी दसैँ तिहारको अगाडि चाहिँ टप 5 वितरण गर्ने तयारी गरिरहेछौँ।
ए वितरण पनि हुन्छ।
वितरण गर्ने टप घोषणा भइसक्यो पछि हामी दसैँ तिहारको अगाडि चाहिँ हामी टप 5 नोमिनेसनको प्रमाणपत्र वितरण गर्नेछौँ।
अहिले चाहिँ घोषणा चाहिँ भइसकेको छ, वितरण पछि हुने। प्रमाणपत्र।
त्यसपछि हामी यदि बाहिर हामी रामेछाप सैलुङ जुन पेरिफेरीमा गर्ने नै हो भने पनि हामीले भोटिङको आधारमा हामीले चाहिँ लगभग 15 दिन अथवा 10 दिन अगाडि नै हामी सबै घोषणा गरेर उहाँ जानको लागि आह्वान गर्नेछौँ। यदि भएन भने काठमाडौँमा छँदैछ।
अहिले अब अवार्डहरूको कतिपयको त भनौँ न उद्देश्यहरू तपाईँको पर्यटनको सँग सम्बन्धित अभिवृद्धि गर्ने कुराहरू, धेरै धार्मिक कुराहरू, सांस्कृतिक कुराहरूको बारेमा बताइहाल्नुभयो होइन।
हजुर।
कतिको चाहिँ उद्देश्य भनेकै कलाकारलाई सम्मान मात्रै भनिरहेका हुन्छन्, तर कतिपयले चाहिँ भनिरहेका हुन्छन् अझै सामाजिक सञ्जालतिर देख्न पाइन्छ कि यो अवार्डको चाहिँ एकदम विकृति भयो अवस्था, धेरैले धेरै भए पनि राम्रो भए हुन्थ्यो भन्ने हुन्छ, तर त्यो त्यति भइरहेको पाइएको छैन भनेर टिप्पणी आउँछ।
हो। छैन, अब अरूको विषयमा त म बोल्न त्यति धेरै चाहन्न। आफ्नो मिसन गोल होला, आफ्नो ऊ नै होला, तर हाम्रो विषयमा भनेको चाहिँ के छ भने म जन्मेको रामेछाप एरियाको ठाउँ र देश विदेश जस्तो पश्चिमको कलाकारले नै हाम्रोमा फर्म भर्नु भएको छ।
त्यहाँसँग चाहिँ जस्तो अग्लेश्वर सैलुङ भन्ने ठाउँ चाहिँ रामेछापमा पर्दो रहेछ भन्ने कुरा धेरै कुरा थाहा भयो। जस्तो देउडा होस्, अब जस्तो कि सुदूरपश्चिमकोदेखि लिएर पूर्वदेखि लिएर सबै कलाकारहरू इन्क्लुड हुनुहुन्छ। त्यससँग जोडिँदाखेरि चाहिँ मेरो चाहिँ आफू त्यो पर मैले मेरो एउटा जुन सपना छ त्यो सपनाको लागि चाहिँ हेल्प किचन यो फलाना ठाउँमा चाहिँ यहाँ पर्ने रहेछ भन्ने चाहिँ एउटा कनेक्टिङ होस् भनेर चाहिँ मैले जीवन्त म्युजिक अवार्ड कुनै कलाकारसँग कनेक्टिङ हुने माध्यम मलाई चाहिँ यो अब अवार्ड सम्बन्धी जोड्यो भने हुन्छ जस्तो लागेर मैले गरेको खास। त्यो भएको कारणले गर्दा चाहिँ अरूको विषयमा त्यति धेरै म बोल्न चाहिनँ, तर आफ्नो होला पहिला जस्तो त्यस्तो धेरै जुन अवार्डको ऊ थियो त्यो नहुन पनि सक्छ, किनभने धेरै भइसकेपछि के कसो होला त्यो बोल्न चाहेन। तर मेरो चाहिँ स्पेसल्ली चाहिँ एउटा कलाकार एउटा समाजको ऐना भन्छन् त्यस्तै जस्तो एउटा नाम जस्तै काम पनि होस् र अर्को कुरा सांस्कृतिक हिसाबमा अब यो पर्यटन सम्बन्धी जोडिया भएको कारणले गर्दाखेरि चाहिँ एउटा नाम पनि जीवन्त सधैँभरि बचिराख्ने भन्ने एउटा भएको कारणले गर्दा चाहिँ ब्रान्ड एउटा आफ्नो ब्रान्डको लागि पनि यो कार्यक्रम भएको कारणले गर्दा चाहिँ धेरै मात्रामा चाहिँ मान्छेहरू आइ पनि रहेको छ मेरोमा चाहिँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब अरूको अवार्डको बारेमा चाहिँ त्यति धेरै मलाई त्यति नभएको कुरा चाहिँ अब छैन भनौँ न।
अब जे होस् तपाईँ तयारीमा जुटिरहनु भएको छ।
हजुर।
अब सम्मानदेखि लिएर अवार्डदेखि लिएर निर्माण बनाउनेदेखि लिएर हरेक कुराहरू छलफल चलिरहेको छ।
चलिरहेछ हजुर।
अब गीत सङ्गीतको क्षेत्रमा लामो अनुभव बटुलेका कलाकारहरूका लागि त्यो सम्मान पनि होला।
है, सांस्कृतिक पर्यटन भन्छौँ हामी। नेपालमा विविध सांस्कृतिक धरोहर छन् धेरै। हामी त्यो सांस्कृतिकबाट पनि हामीले देश विदेशको पर्यटन प्रवर्धनमा हामी धेरै टेवा पुर्याउन सक्छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ अब भौतिक हिसाबले हामीले त्यो बनाउनु धेरै टाइम लागे पनि हामी सांस्कृतिक हिसाबले नेपालको पहिचान झल्काउन सकिन्छ, किनभने यहाँ धेरै धेरै खालको चाहिँ सांस्कृतिकहरू छन्। त्योबाट नै हामी पर्यटन प्रवर्धनमा चाहिँ सहयोग गर्न सकिन्छ भन्ने चाहिँ मेरो विचार हो अहिलेको फाइनल।
जुन यो आयोजना छ, अभियान पनि छ, यसको मेन संस्थापकै तपाईँ हो,
हजुर। हजुर, संस्थापक मै नै हो, फाउन्डर, संस्थापक अध्यक्ष मै नै हो र मेरो परिकल्पना भनौँ त्यो अब अग्लेश्वरमा चाहिँ यस्तो यस्तो गर्दाखेरि चाहिँ त्यहाँको जस्तो कि चारैतिर गाउँ छ, अनि अब भने नि उयस शान्ति बिना हुँदैन बिहे, शान्ति नै विकास युग निकास, यो बुद्धको जन्मभूमि हो, त्यो पनि हो।
फाउन्डर, परिकल्पना तपाईँको।
हाम्रा सुन्ने हिन्दू धर्म सम्बन्धी पनि त्यहाँनिर अलरेडी छँदैछ। त्यसले गर्दा चारैतिरबाट नमस्कार गर्न मिलोस्, बिहान दर्शन गर्न मिलोस् भन्ने एउटा कन्सेप्ट हो। चारैतिर गाउँ छ, चारैतिरबाट चाहिँ त्यो थुम्को भएको कारणले गर्दाखेरि चाहिँ त्यो अहिले नै त्यो धेरै सुन्दर छन्, सुविधा छ, तल अलि तलसम्म छ र सैलुङ त्यही बाटो हुने जाने भएको कारणले गर्दाखेरि चाहिँ हामी चारवटा थुम्काहरू छन् त्यस्तो डाँडाहरू, त्यो डाँडाहरूमा चाहिँ विविध खालको चाहिँ एउटा सिम्बोलिङ टाइपको चाहिँ बन्न सक्यो भने त्यहाँको मान्छेहरू जान त जाने, के को लागि जाने भन्ने कुराहरू हुन्छ।
माथि नैसम्म गाडीको सुविधा छ बाटोको? ए,
अब त्यो डाँडा हेर्न त नेपाल त सबै डाँडै डाँडा हो, त्यो सबै भएन, तर एउटा सिम्बोलिङ हिसाबले पनि त्यहाँ चाहिँ अब धार्मिक हिसाबले अलिकता पुरातात्विक हिसाबले पनि अलिकति महत्त्व बोकेको ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ अझै हामी चाहिँ यसलाई चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ विविध कार्यक्रम गर्नेदेखि लिएर यो अभियान छँदैछ, त्यो प्रस्तावित योजनाहरू त छँदैछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले हामी सांस्कृतिक पर्यटनको लागि चाहिँ अहिले जुन कार्यक्रम गरिरहेका छौँ।
सांस्कृतिक पर्यटन।
हजुर, पर्यटन
अब यसरी अवार्ड मार्फत चाहिँ सांस्कृतिक कार्यक्रमहरू केही गरेर पर्यटन अभिवृद्धि हुन्छ,
जस्तो हुन्छ भन्दा नि थाहा होस् यहाँ ठाउँ यस्तो हुन्छ, प्रचार होस् भन्ने कुरा हो, त्यही नै हो।
थाहा होस्, प्रचार प्रसार होस्। हजुर हजुर।
हजुर, बाटो पनि बन्दैछ, राम्रोसित हुँदैछ, चिनारीकरणमा हो।
सुरुवातमा चिनारीको क्रममा हुनुहुन्छ,
र हाम्रो लगभग के के बनाउने के के गर्ने भन्ने कुराहरू सबै नै रेडी नै छ। अब त्यसको लागि चाहिँ हामीले अलि धेरै वर्कआउट गर्नुपर्ने छ, त्यसमा छ। अहिले चाहिँ हामी फर्स्टमा चाहिँ हामी सांस्कृतिक पर्यटन
कति समयपछि अब हुन्छ कार्यथालनी शुभारम्भ?
त्यो चाहिँ अब गर्दै जाँदा समय परिस्थितिले गर्दाखेरि चाहिँ कि एक लेभलको कार्यक्रम हामीले तय गरिसक्थ्यौँ होला, अब कोरोनाको कारण नभएको भए।
त्यो चाहिँ यो प्रचार प्रसार पनि एउटा एक चरणकै हो त।
एक चरण भयो। अब कोरोनाको कारणले गर्दाखेरि चाहिँ लकडाउनको कारणले हामीले केही पनि कार्यक्रम गर्न सकेनौँ, अरू प्रोसेसदेखि लिएर अरू केही पनि गर्न सकेनौँ। कोरोना सकिने बित्तिकै फेरि चुनाव पनि लाग्यो। त्यो बिचमा हामीले त्यही जीवन्त नेपाल म्युजिक अवार्ड फर्स्ट सेसन गरेको हो। साथै अब दोस्रो हुन्छ अब सांस्कृतिक पर्यटन हिसाबले हामी मान्छे चिनारी गर्ने काम छँदैछ। अब त्यहाँ बनाउने भौतिक संरचनाहरू भनेको चाहिँ अब इन्भेस्टको लगानीको कुराहरू आउँछ। त्यसमा चाहिँ अब हामी धेरै धेरैजनासँग चाहिँ हामी त्यो कुरो गरिरहेछौँ, सरसल्लाह गरिरहेछौँ, त्यसको लागि मिटिङहरू गरिरहेका छौँ। अब त्यसपछि फाइनल डिसिसन के आउँछ भन्ने कुरा भविष्यमा कुरा हो, भविष्यको कुरा हो।
यसरी कार्यक्रम गरेर हाम्रो देशका हरेक कुराहरूको छायामा परेका कुराहरू छन्, ती कुराहरू साथमा पर्यटनदेखि लिएर धार्मिकदेखि लिएर सांस्कृतिक अन्य कुराहरू हुन सक्छन् होइन, धेरै कुरालाई माथि उठाउन सक्छौँ नि है हामीले।
हजुर हजुर सक्छु। हजुर, त्यही सोचले नै आज यो खास कार्यक्रम भइरहेको जस्तो लाग्छ मलाई। हजुर
गजब गजब, यो राम्रो अवधारणा तपाईँले ल्याउनु भएको छ।
हजुर
यो पर्यटनले हाम्रो समाज, हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो मुलुक नै यसले परिवर्तन पनि गराउँछ, चिनाउँछ राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा।
ठाउँ। हजुर हजुर। बेसी त इन्कमको हिसाबले नगदे बाली भने जस्तै एउटा पर्यटन नै हो नेपालको लागि बेसिकली त। किन भन्दाखेरि चाहिँ यो हाम्रो चिज लुकेको चिजहरू देखाउन सकियो भने विदेशीहरू जस्तो बाहिरबाट के अरे बाह्य पर्यटकदेखि लिएर आन्तरिक पर्यटकहरू आउने भयो भने त्यति अटोमेटिकली नै त्यहाँ तपाईँको मान्छे कन्ज्युम हुनसक्छ, धेरै कुराहरूमा विकास हुनसक्छ। जहाँ मान्छे नै छैन त्यहाँ विकास कसरी हुनसक्छ, त्यही नै हो। त्यसले गर्दाखेरि चाहिँ जसै धेरैभन्दा धेरै पर्यटक आओस्, मान्छे धेरै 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 जम्मा होस् र त्यहाँको चिजबिजहरूदेखि हरेक कुराहरूमा चाहिँ प्रभाव पार्छ जस्तो लाग्छ। त्यही भएको कारणले गर्दाखेरि यो अवधारणाहरू गरिरहेको होस्।
ठिक छ, राम्रो छ। अब यति बेला कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्णका लागि यो अवार्ड केन्द्रित रहेर केही जानकारी गराउन चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
अब मैले अघि नै भनिहालेँ, हाम्रो विशेष कार्यक्रम चाहिँ यो सांस्कृतिक पर्यटन प्रवर्धन खास रामेछाप जिल्लाको जुन संस्था हाम्रो जुन सुनापाती, खाँडादेवी र सैलुङको तिनवटा गाउँपालिकाको जुन एरिया छ त्यसलाई चाहिँ अलिकता प्रवर्धन गर्ने हिसाबले काठमाडौँबाट नजिक पनि छ, तपाईँहरू जान सक्नुहुन्छ। सैलुङ त्यतिकैमा चर्चितै छ। अझै तपाईँहरू त्यो डाँडाकाँडामा गएर आफ्नो के भन्छ बचेको समयलाई चाहिँ उ गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यसमा चाहिँ अब के भन्छ त्यसलाई इन्जोय लिन सक्नुहुन्छ भनेर।
हुन्छ, यो तपाईँको जुन सोच छ, जुन अवधारणा छ त्यो पुरा होस्, त्यो अग्लो ठाउँमा अग्रेसरी हिल्स, त्यसमाथि तपाईँको अवार्ड, यो तपाईँका कदमहरू सबै अग्लियोस्, शुभकामना छ।
हजुर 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 हजुर।
यो समयको लागि धन्यवाद।
यसको लागि धन्यवाद। र रेडी टेलिभिजन हेरेर बस्नुभएका तमाम दर्शकवृन्दहरूमा म गायक सिजम सिन्जालीको तर्फबाट हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। साथै आगामी दिनमा पनि तपाईँहरूको साथ सहयोग पाउने आशा लिएको छु र विशेष गरी हजुरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो स्टुडियोमा बोलाएर मेरो आन्तरिक कुराहरू, मैले गरेको कार्यहरूका लागि उजागर गर्ने जुन एउटा समय र ठाउँ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्, thank you.
हजुर, उहाँसँगको यो कुराकानी प्रस्तुत गऱ्यौँ। अवार्ड, फरक अवार्ड, विशेष त सांस्कृतिक र यसै गरी मनोरञ्जन र यो पर्यटन सांस्कृतिक अभिवृद्धि गर्ने त्यो तवरले चाहिँ यो अवार्ड हुन लागिरहेको र त्यो कुराहरू भर्खरै कुराकानीमा तपाईँले थाहा पाइहाल्नुभयो। अब अवार्ड होस् अथवा विविध कार्यक्रम होस्, कलाकारका लागि सम्मान होस्, विविध यी यस्ता कार्यक्रमहरूले एउटा न एउटा उद्देश्य, एउटा न एउटा अर्थ बोकेका हुन्छन्। त्यो अर्थ, त्यो उद्देश्यले गीत सङ्गीत हाम्रो संस्कृति, हाम्रो समाज र सम्पूर्ण कलाकारहरूका निमित्त हित होस्, यही नै हाम्रो कामना, यही नै हाम्रो चाहना भन्दै हेरेर साथ दिनुहुने सम्पूर्णमा धन्यवादको साथमा आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।